करेन्सीको इन्फेक्सन नेपाली करेन्सीमा म गर्न दिन्न है भनेर भन्नुभएको छ। त्यो नीतिगत रूपमा सही निर्णय हो भन्ने मलाई लागेको छ। त्यतिखेर प्राइभेटका जागिर खाइरहेका, ब्याङ्कको लोन लिइरहेका ड्राइभर र खलासीहरूले के गर्छन्? त्यतिखेर के स्थिति हुन्छ? अहिले पनि ड्राइभर खलासीहरू अथवा यो यातायात क्षेत्रका व्यवसायीहरू अहिले पीडित छन्। पे सिस्टममा जाँदा रहेछन्। प्राइभेटलाई ब्याङ्कले पैसा दिन्छ, व्यक्तिलाई अथवा कम्पनीलाई ठेक्का गर्छ, उसले पुल बनाउँछ। पिपुलका समस्यालाई एड्रेस गर्ने, प्रत्येक समस्यालाई एड्रेस गर्ने खालको हामीले पोलिसीहरू लिएर आयौँ भने फ्रस्ट्रेसन आउँदैन, एग्रेसन हुँदैन। आदरणीय दिपेन्द्र छेत्री दाई, सुशील खड्काजी र यो क्लबका साथीहरू, पत्रकार साथीहरू, म धेरै लामो कुरा गर्ने पक्षमा छैन आज, किनकि आज हामी एउटा लिमिटेड टपिकमा छौँ। त्यो हो मौद्रिक नीतिले के बोल्यो के गर्यो भन्ने कुरो आएको हुनाले यसलाई कसरी बुझ्न सकिन्छ त भनेर भन्ने सम्बन्धमा म केही आफ्ना विचारहरू, आफ्ना धारणाहरू सरसर्ती म राख्छु। पहिलो कुरो त यो मौद्रिक नीति जो आयो, यो मौद्रिक नीतिले सरकारलाई तिम्रो फिस्कल पोलिसीलाई म सपोर्ट गर्छु भनेर आयो। त्यहाँ केन्द्रीय ब्याङ्क र सरकारको बिचमा कन्फ्रन्टेसन छैन है भन्ने मेसेज गभर्नर साहबले दिनुभएको छ। यसलाई सही गलत आफ्नो किसिमले व्याख्या हुन्छ, तर म यसलाई अहिले नेगेटिभ रूपमा लिइरहेको छैन। सरकारको पहिलो बजेट यो फिस्कल पोलिसीलाई राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीले सपोर्ट गर्छ है तपाईँलाई भनेर आयो। मैले यसलाई एक किसिमले बुझेको छु। र दोस्रो कुरो, यो मौद्रिक पोलिसीले हाउसिङ र रियल इस्टेटमा अलिकति लिमिट बढाएको छ, यो सकारात्मक रूपमा लिएको छु मैले। त्यसो गर्दाखेरि हाउसिङ बिजनेस र रियल इस्टेट बिजनेस अलिकति फ्लोरिस हुनसक्छ, अलिकति अगाडि आउन सक्छ। यसलाई मैले पोजिटिभ रूपमा लिएको छु। र अर्को एउटा तपाईँले ब्याङ्ककै स्टाफहरूले भ्यालुएसन गरेर, कोलाटर भ्यालुएसन गरेर 10 लाखसम्म लोन सोझै दिन सक्ने भन्ने कुरो पनि आएको छ। 1 मिलियनसम्म दिन सक्ने भनेर यो मौद्रिक नीतिले बोलेको हुनाले यसले सानातिना व्यवसायीहरू जसको कोलाटर छैन अथवा उसको क्यास फ्लोको आधारमा हुनसक्छ कि के आधारमा हुनसक्छ, उसले सोझै 10 लाख रुपियाँ लोन पाउन सक्ने स्थिति छ। यो चाहिँ यो मौद्रिक नीतिले ल्याएको छ, त्यसैले मैले यसलाई पोजिटिभ रूपमा लिएको छु। र अर्को, यो गभर्नरले यो अहिलेको जुन लिक्विडिटी छ, यो लिक्विडिटीलाई म मेन्टेन गर्छु भन्नुभयो, यसलाई पनि मैले पोजिटिभ रूपमा लिएको छु। अहिले ब्याङ्कमा हामीसँग पैसा तरलता जो लोनेबल पैसा हो त्यो चाहिँ धेरै छ, त्यसलाई म मेन्टेन गर्छु पनि भन्नुभएको छ, यो पनि एउटा पोजिटिभ हो। र अर्को कुरो उहाँले के भन्नुभयो भने फरेन करेन्सीको कारणले फरेन करेन्सी यदि किन्यो भने त्यसको कारणले नेपाली पैसा बजारमा धेरै जान सक्छ। त्यतिखेर नेपाली पैसा नेपाली करेन्सीमा केही असर गरेछ भने म इन्टरभेन्सन गर्छु भन्नुभयो। त्यो चाहिँ केन्द्रीय ब्याङ्कले स्वाभाविक रूपमा इन्टरभेन्सन गर्छ, त्यसलाई मैले पोजिटिभ रूपमा लिएको छु। अझ उहाँले एउटा वर्ड पनि प्रयोग गर्नुभएको छ, त्यसलाई स्टेरलाइज पनि गर्छु भन्नुभएको छ। त्यो भनेको फरेन करेन्सीको इन्फेक्सन नेपाली करेन्सीमा म गर्न दिन्न है भनेर भन्नुभएको छ, त्यो नीतिगत रूपमा सही निर्णय हो भन्ने मलाई लागेको छ। र अर्को एउटा कुरो उहाँले के भन्नुभयो भने आवश्यकता अनुसार म यो मेरा पोलिसीहरू प्रो बिजनेस छन्, यो पोलिसीलाई आवश्यकता अनुसार म संशोधन गर्छु पनि भन्नुभएको छ। विवेक प्रयोग गरेर टाइम टाइममा संशोधन गर्छु भन्नुभएको छ। यो अर्को एउटा पोजिटिभ भाइब मैले यसबाट आउने देखेको छु। र तपाईँले अर्को कुरो एउटा के गर्नुभएको छ जहाँ मलाई अलिकति कन्फ्युजन छ, मैले यसलाई राष्ट्र ब्याङ्कले सच्याउनुपर्छ अथवा यसलाई करेक्सन प्रस्ट्याउनुपर्छ। त्यो कुरो के हो भने फरेन करेन्सी यदि हामीसँग वाणिज्य ब्याङ्कहरूसँग फरेन करेन्सी धेरै भयो भने नेपालको माग भएन भने त्यो चाहिँ उसले फरेन गभर्मेन्टको बन्डमा इन्भेस्टमेन्ट गर्न पाउँछ भनेर भनेको छ। त्यसमा चाहिँ मेरो शङ्का केमा छ भने यदि हामीले ठुलो सङ्ख्यामा ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले फरेन करेन्सीमा लगानी गरे भने क्यापिटल आउटफ्लो धेरै हुन्छ। हिजो हिडेन रूपमा हुन्थ्यो, गोप्य लुकीचोरी हुन्थ्यो, अब ब्याङ्कहरू मार्फत क्यापिटल फ्लो हुन सक्छ। त्यसैले यो चाहिँ कति प्रतिशतसम्म तपाईँले विदेशी सरकारका बन्डहरू किन्ने हो त्यो कुरो चाहिँ तोक्नुपर्छ, त्यसको लिमिट के हो। यदि त्यसलाई अनलिमिटेड पार्यौँ भनेदेखि ब्याङ्कमा थुप्रिएको जुन कुनै आइसी होला अथवा कुनै अरू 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 करेन्सीहरू होलान्, डलर होला होइन, पाउन्ड होला, रुबल होला, एन होला होइन, विभिन्न किसिमका पैसा ब्याङ्कमा थुप्रिएर बसेका हुन्छन्। त्यसलाई हामीले सोझै विदेशी सरकारी बन्डमा प्रयोग गर्न दिन्छु भन्दाखेरि हामीले लिमिट तोकेनौँ भने हामीलाई फरेन करेन्सीको लिक्विडिटी क्रन्च हुन्छ, त्यसले हामीलाई वस्तु तथा सेवा जो हामी खरिद गर्छौँ त्यसमा असर गर्छ। त्यसैले राष्ट्र ब्याङ्कले यो सोचेकै होला र यो क्लियरिटी चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्छ। र म अर्को कुरो के भन्छु भने अहिलेको यो जुन करेन्सी, यो मोनिटरी पोलिसी आयो, यो मोनिटरी पोलिसीले सरकारलाई समर्थन गरेको हुनाले सरकार ठिक नहुने हो भने यो मोनिटरी पोलिसीले मात्रै काम गर्दैन। पहिलो कुरो सरकार ठिक हुनुपर्छ। तपाईँहरूले अघिल्लो वक्तासँग केही प्रश्न गर्नुभएको छ, जस्तै ट्याक्सको कुरो, तपाईँले बिजुलीमा कर लगाइदिनु भएको छ, मान्छेले बिजुली कन्जम्सन गर्न सक्दैनन् होइन। प्राइभेट बोर्डिङ स्कुललाई, कलेजहरूलाई ट्याक्स लगाइदिनु भएको छ, अब मान्छेहरूले प्राइभेट बोर्डिङ स्कुल महँगो भयो त्यहाँ पढाउन सक्दैनन्, प्राइभेट बिजनेस कमजोर हुन्छ। प्राइभेट हस्पिटलमा तपाईँले ट्याक्स लगाइदिनु भएको छ, प्राइभेट हस्पिटलहरू चल्न सक्दैनन्, त्यहाँका कर्मचारीले अब जागिरबाट हात धुनुपर्ने स्थिति आउन सक्छ, मान्छे प्राइभेटमा उपचार गर्न जाँदैनन् किनभने तपाईँले समानता कर कि के कर भनेर कर थपिदिनु भएको छ। राइड सेयरिङमा यसो हाम्रा युवा तन्देरीहरूले उसले बाले किनेको मोटरसाइकल प्रयोग गरेर दुई चार पैसा कमाउँथे, खल्तीमा हाल्थे, त्यसलाई तपाईँले अग्रिम ट्याक्स भनेर ट्याक्सको नेटमा ल्याउनु भएको छ। त्यसैले यो ट्याक्स सेल्टर खोज्नको लागि ट्याक्सका होइन पोइन्टहरू खोज्दै जाने क्रममा तपाईँले यति धेरै ट्याक्स लगाइसक्नुभयो कि इकोनोमिक एक्टिभिटी हुनै सक्दैन। यस्तो अवस्थामा सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसी सही हुँदैमा हुन्छ र? त्यसैले गभर्नर साहबले, अहिलेको गभर्नर साहबले तपाईँलाई कोर्ट, तपाईँको फुटबल तपाईँको कोर्टमा राखिदिनु भयो, तपाईँ जसरी हिँड्न चाहनुहुन्छ सेन्ट्रल ब्याङ्क त्यसमा समर्थन गर्छ, त्यो सपोर्ट गर्छ भनेर उहाँले हात उठाइसक्नु भएको छ। यस्तो अवस्थामा गभर्मेन्ट यदि सही दिशामा लागेन, गभर्मेन्ट यदि प्रोडक्सन सेक्टरलाई, म्यानुफ्याक्चरिङ सेक्टरलाई आतङ्कित पार्ने भयो, मान्छेका घरहरू भत्काउन थाल्यो, बिजनेस व्यापारमा कर लगाएर, करमाथि कर लगाएर बिजनेस व्यापार खतम पार्न थाल्यो र कर उठाएर सरकारले सबै कुरो होइन, चाहे निलो बस होस्, चाहे स्कुल होस्, चाहे बन्द भएका रुग्ण उद्योगहरू चलाउँछु भन्दै जुन अननेसेसरी इन्भेस्टमेन्ट जुन गरिराखेका छ, यदि जनताको कर त्यो गलत ठाउँमा प्रयोग गर्ने हो भने व्यवसाय, प्राइभेट बिजनेस त अगाडि बढ्दैन नि त। यदि तपाईँले 15वटा बस रिङ रोडमा चलाइदिनु भयो निःशुल्क भनेर भने प्राइभेटका थुप्रै बस बन्द हुन्छन्। अब त्यतिखेर प्राइभेटका जागिर खाइरहेका, ब्याङ्कको लोन लिइरहेका ड्राइभर र खलासीहरूले के गर्छन्? त्यतिखेर के स्थिति हुन्छ? अहिले पनि ड्राइभर खलासीहरू अथवा यो यातायात क्षेत्रका व्यवसायीहरू अहिले पीडित छन्, अहिले उनीहरूलाई अप्ठ्यारो छ, किनभने इन्डियाका मान्छेहरूले अहिले नेपालको भित्रभित्रसम्म उनीहरूले आफैले सेवा गरिरहेका छन्, गाडी पनि नेपालमा इन्डियाकै बेच्छन् अनि खुद्रा व्यापार पनि इन्डियनहरू आफै गर्दैछन्। भित्रभित्रसम्म नेपालको भित्री भाग उत्तरतिरसम्म पनि इन्डियन गाडीहरू अहिले 30 दिनसम्म यहाँ बस्न पाउँछन् र 30 दिनसम्म उनीहरूले इन्डियन टुरिस्टहरू आफै लिएर जान थालेका छन्। यदि हामीले इन्डियन टुरिस्टलाई नेपाली भेहिकल प्रयोग गर्न दियो भने त यातायात व्यवसायीहरू बाँच्थे नि। त्यहाँ काम गर्ने ड्राइभर, खलासी, कन्डक्टरहरू हुन्छन्, त्यसका कर्मचारीहरू छन्, तिनले सुविधा पाउँथे नि। हामीले काम गर्न चाहिँ अर्कालाई दिने, इन्डियनको सेवा गर्ने, बिजुली पनि भारतीयलाई सस्तोमा बेच्ने, बङ्गलादेशीलाई बिजुली सस्तोमा बेच्ने अनि नेपालीलाई थप 5% भ्याट लगाइदिएर बिजुली कन्जम्सनै नगर भनेको होइन। त्यो बिजुली त हाम्रो हो नि त। त्यसैले यहाँ राष्ट्र ब्याङ्क प्रब्लम होइन, प्रब्लम सरकार हो। यसको सरकारको नीति चाहिँ प्रब्लमेटिक छ। त्यसैले सरकार सुध्रियो भने राष्ट्र ब्याङ्क ब्यारियर बनेन, अहिलेको मोनिटरी पोलिसी ब्यारियर बनेन। यदि सरकार सुध्रेन भने यो जतिसुकै तपाईँले राम्रो मोनिटरी पोलिसी ल्याए पनि यो मोनिटरी पोलिसीले काम गर्न सक्दैन। त्यसैले मैले मोनिटरी पोलिसीको बारेमा यो मात्रै भने। म अर्को कुरो, अब छोटो कुरोमा म के भन्छु भने राष्ट्र ब्याङ्कलाई लिक्विडिटी म्यानेजमेन्टमा ठुलो समस्या देखा हुन सक्छ।
किनकि अहिले राष्ट्र ब्याङ्कसँग तपाईँहरूलाई म एउटा कुरो गोप्य कुरो भन्छु, 13 खर्बभन्दा बेसी loanable money currency, Nepali currency ब्याङ्कहरूमा थुप्रिएर बसेको छ। 13 खर्ब। त्यो चाहिँ ब्याङ्कहरूको, कमर्सियल ब्याङ्कहरूमा रहेको पैसा हो। 13 खर्बभन्दा बेसी बिटाका बिटा पैसा राष्ट्र ब्याङ्कमा थुप्रिएर बसेको छ, फिजिकल करेन्सी थुप्रिएर बसेको छ। म तपाईँलाई भन्छु त्यति मात्रै होइन, हामीसँग सहकारीसँग पैसा छ, हामीसँग कर्मचारी सञ्चय कोषसँग पैसा छ, नागरिक लगानी कोषसँग छुट्टै पैसा छ, सेनाको कोषसँग पैसा छ, बुढी गण्डकी भन्ने अर्को कोष छ, त्योसँग पैसा छ, तपाईँको युवा स्वरोजगार कोष भन्ने यस्ता सयौँ कोष छन् हामीसँग। ती प्रत्येक कोषसँग पैसै पैसा छ। मेरो अन्दाजमा लगभग 25 देखि 30 खर्ब रुपियाँ नेपालको अहिले नेपालमा पैसा थुप्रिएर बसेको छ। नेपालमा जम्मा पपुलेसन 2 करोड 90 लाख हो, भाग गर्नुहोस् त, चान्चुन 1 लाख प्रत्येक नेपालीले डिपोजिट गरेर थन्क्याएका छन् पैसा। एभरेजमा भाग गर्ने हो भने 4 जनाको परिवार छ भने 4 लाख रुपियाँ त प्रत्येक परिवारको थुप्रिएर बसेको छ ब्याङ्कमा विभिन्न नाममा, चाहे त्यो कमर्सियल ब्याङ्कको नाममा होस्, चाहे यो अर्को अरू सहकारीको नाममा होस्, चाहे विभिन्न कोषहरू, सेनाको कोष, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका यी कोषहरू छन्, अनेक किसिमका कोष, यहाँसम्म कि वन कोष पनि छ भन्ने सुनेको छु मैले। हो, यसो गर्दाखेरि यति धेरै पैसा छ, ओसन अफ मनी, पैसाको समुद्र छ नेपालमा। नेपालीहरू त्यो समुद्रमा पौडे हुन्छ, पैसाको समुद्रमा पौडिने पैसा नेपालमा छ। यो पैसा सदुपयोग गर्नुहोस् न। सरकारको बुद्धि फिरोस् भन्छु म। मोनिटरी पोलिसीले सपोर्ट नै गरेका छ सरकारले। यो जुन pool of ocean of money, नेपालीहरू पौडिने पैसा जो छ त्यो पैसा प्रयोग गर न। लगभग 30 खर्ब रुपियाँ जो लिक्विडिटी हामीसँग छ, जो पैसा जनतामा लोन जान सक्छ, त्यो पैसा प्रयोग गरे भइगयो नि। यदि त्यो पैसा भारतले प्रयोग गरेको जसरी, चिनले प्रयोग गरेको जसरी गर्ने हो भने नेपाल 2 वर्षमा कुनै पनि युरोपियन देशभन्दा कम हुँदैन इन्फ्रास्ट्रक्चरमा। मैले हेरेँ चिनको इन्फ्रास्ट्रक्चर कसरी विकास भएको रहेछ भनेर मैले हेर्दाखेरि उनीहरूले एभाइलेबिलिटी टेक एन्ड पे सिस्टममा जाँदा रहेछन्। प्राइभेटलाई ब्याङ्कले पैसा दिन्छ, व्यक्तिलाई अथवा कम्पनीलाई ठेक्का गर्छ, उसले पुल बनाउँछ, सडक बनाउँछ, स्कुल बनाउँछ, अस्पताल बनाउँछ, बनासी उसले आफ्नो मूल्याङ्कन गर्छ। सपोज एउटा पुल बनाउन 10 करोड खर्च भयो भने 20% नाफा राखेर त्यो पुल सरकारले किनिदिन्छ र 20 वर्षसम्म ब्याङ्कलाई इन्स्टलमेन्टमा सरकारले पैसा दिँदो रहेछ। तपाईँ यदि हामीले हाम्रो 30 खर्ब जुन लिक्विडिटी हो, तरलता हो, त्यो तरलतालाई हामीले यो मोडलमा लान सक्यौँ भने, भारतमा यही मोडल अहिले रहेछ। यदि यो मोडल भारत र चिनले प्रयोग गरेका छन् भने नेपालले किन गर्न नसक्ने? हामीले गर्नु किन नहुने? व्यक्ति व्यक्तिले काम पाउँछन्, संस्थाहरूले काम पाउँछन्, भट्टाभट्टी कहाँ कहाँ के के चाहिने हो, अस्पताल कहाँ चाहिने हो, पुल कहाँ चाहिने हो, र सडक कहाँ चाहिने हो, त्यो प्रत्येक नहर कहाँ बनाउने हो, हामीले फोकस गऱ्यौँ भनेदेखि गाई पाल्न पैसा दिनुहोस्। टार्गेटेड फाइनेन्स भन्दो रहेछ चाइनामा। टार्गेटेड फाइनेन्स, टार्गेटेड फाइनेन्स भने के? गाई पाल्ने किसानलाई गाईको लागि फन्डिङ गरिदेऊ तिमी, भैँसी पाल्नेलाई भैँसीको लागि देऊ, कुखुरा पाल्नेलाई कुखुरा। अहिले कुखुरा किसानहरू मरि रोइरहेका छन्, अहिले के रोग लागेको छ किसानहरूको, भट्टाभट्टी सरकारले ल्याउँदै जिउँदो कुखुरा खाल्टामा हाल्दै गरेको छ। न बर्ड फ्लू, न यो बर्ड फ्लूको पैसा सरकारले दिन्छ, न इन्सुरेन्सले कभर गर्दो रहेछ। सरकारले अलिकति पैसा दिँदो रहेछ, एउटा कुखुरा पाले मारे बापत 50 रुपियाँ 60 रुपियाँ दिँदो रहेछ, जबकि किसानको कुखुरा त 400-500 आउने कुखुरा 60 रुपियाँमा बेच्नु परेको छ। हामीले अलिकति पोलिसीमा चेन्ज गरिदियौँ भने इन्सुरेन्सले पनि त कभर गर्थ्यो नि। सरकारले जिउँदो कुखुरा मारेपछि इन्सुरेन्सले पैसा दिँदो रहन्छ। हामीले अलिकति बुद्धि पुर्याइदियौँ भने किसानले राहत पाउँथ्यो नि त। हो, तपाईँ लाइभ स्टकमा लगानी गर्नुहोस्, तपाईँ उखु किसानलाई उखुमा लगानी गरिदिनुहोस्, उखुको फाइनेन्सिङ, सुगर फाइनेन्सिङ भनेर। तपाईँ यातायातमा काम गर्ने मान्छेलाई ट्रान्सपोर्ट फाइनेन्सिङ भन्नुहोस्, अपरेसन कस्ट दिनुहोस्। यति धेरै पैसा छ, प्रत्येक नेपालीले यहाँ अन्टरप्रेन्योरसिप गर्न सक्छ। त्यसैले म सरकारलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग भएको जुन पैसाको समुद्र हो, यो समुद्रबाट प्रत्येक नागरिकलाई एक ग्लास पानी दिने व्यवस्था गर। उनीहरूको जुन तिर्खाएका छन् नेपालीहरू, पकेट पङ्चर छ उनीहरूको, सरकारसँग पैसै पैसा छ ढुकुटीमा, त्यो पङ्चर भएको पकेट सिउन थाल्छन् मान्छेले, ह्याप्पी हुन्छन् मान्छे।
खुसी हुन्छन् यदि पकेटमा पैसा गयो भने। तपाईँ अनेक किसिमले फन्डिङ गरिदिनुहोस्, क्यास बेस फन्डिङ हुनसक्छ, अहिले कोल्याटर बेस फन्डिङ छ, क्यास फ्लोको आधारमा फन्डिङ गराइदिनुहोस्, प्रोजेक्टको आधारमा फन्डिङ गराइदिनुहोस्, तपाईँले मान्छेको क्रेडिबिलिटीको आधारमा फन्डिङ गराइदिनुहोस्, बुद्धिको आधारमा फन्डिङ गराइदिनुहोस्। कोही विद्वान छ, त्यो विद्वानले केही इन्भेन्सन गर्यो, त्यो नै कोल्याटर हो, उसको बुद्धि नै कोल्याटर हो। दुनियाँ यसै गरेर बढिया छ। अनि नेपाल चाहिँ किन हिँड्नु नहुने? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने दुनियाँ कसरी अगाडि बढिरहेको छ, हामीले नयाँ इन्भेन्सन गर्नु पर्दैन। दुनियाँ हिँडेको बाटो अलिकति कपी र पेस्ट गर्दाखेरि पनि हुन्छ, हामी गरौँ। यति भन्दै म तपाईँहरूको धेरै समय नलिकन म यहीँ बिदा हुन्छु। धन्यवाद। Any question?
अब हाम्रो ब्याङ्कमा ठाउँ ठाउँमा चाहिँ किनकि एकदम समुद्र छ नै भन्नुहुन्छ होइन, समुद्र त छ हुन्छ, त्यो समुद्र कस्तो भयो भने त्यो माछा बिख लाग्ने खालको भयो। कसरी सुन्नुहोस्, कतै चाहिँ पैसा लिन गयो भने सेवा शुल्क भन्ने किन राख्ने, जब अरू सारा चिज चाहिँ नियमित रूपमा चाहिँ राखेर उसको चाहिँ ब्याज लिन्छ हरेक छ भने त्यो नभए अहिले पनि हेर्नुहोस् वाणिज्य ब्याङ्कमा हेर्न गयो भने सुन राखेर पनि सेवा शुल्क लिन्छ। अब तपाईँले चाहिँ ब्रेनको चाहिँ युज गरौँ होइन, अरू पनि यताउति सबै चाहिँ युज गरौँ भन्नु, अब ब्रेन के सुनले त पैसा दिएन भने सेवा शुल्क लाग्छ भने कसरी पैसा लिने?
त्यसैले
अर्को कुरा यति त यो देखिने भयो, नदेखिनेमा कस्तो छ भने नि उहाँ चाहिँ ब्याङ्कमा अथवा ठाउँ ठाउँमा लिन गयो भने भित्रभित्रै चलखेल छ, कमिसन चाहिन्छ। अब कमिसन जब हटाउँदैन नि अनि मान्छे कसरी लिने? देखिने दाँत एउटा छ, नदेखिने दाँत चाहिँ झन् ठुलो रहेछ। यो चाहिँ मैले भोगि पनि राखेँ, हेरी पनि राखेँ है।
सही हो।
यही विषयमा चाहिँ एकचोटि मेरिट होटलमा चाहिँ डिस्कसन पनि भयो, महाप्रसादजी आउनुभएको थियो गभर्नर होइन। यो कुरो मैले त्यहाँ पनि भने, भन्दाखेरि उहाँले पत्याउनु भएन, कहाँ हाम्रो यस्तो छँदै छैन भन्नुहुन्छ। अब दिपेन्द्रजी यहीँ हुनुहुन्छ, उहाँ त भुक्तभोगी है, उहाँले बडो राम्रो सजेसन दिनु होला, केही कारवाही उ बेला गर्नुभएको थियो होला। अब तपाईँको लागि यही हो कि सेवा शुल्क जहाँ पनि नियमितभन्दा बढी चाहिँ लिने यो चाहिँ हटाउन सक्नु पर्यो। अर्को बिचबिचमा जुन ऊ चाहिँ कमिसनहरू छ नि त्यो खतमै गर्नुहोस् न, अनि पो त्यो पैसा सदुपयोग हुन्छ। लिनै नसक्ने गरेर भन्यो नि लिने ब्याज एउटा छ, कमिसन अर्को छ भने मान्छेले लिन जान्छ, हो यही हो कारण।
हो, हामी कहाँ करेन्सी ट्राफिक जाम छ, ब्यारियर्सहरू थुप्रै छन्। यो ब्यारियर्सहरू हटाउनको लागि हामीले असाध्यै काम गर्नुपर्छ। अघि न सांसदजीले 18 घन्टा काम गर्छौँ हामी भन्नुभयो, के काम गर्छन् साथीहरू, के काम गर्छन्? पोलिसीमा जहाँ जहाँ ब्यारियर छन् त्यो ब्यारियरहरू हटाइदिए भइगयो नि, मान्छे थुन्न जानै पर्दैन, घर भत्काउन जानै पर्दैन, कसैलाई थ्रेट गर्नै पर्दैन। त्यसैले सरकारले बुद्धिको कुरो गर्नु पर्यो भन्छु म। बुद्धिको कुरो गर्ने हो भने नेपालमा पैसाको अभाव छैन, पैसै पैसामाथि पौडिन सक्ने पैसा नेपालमा छ। मैले अहिले यति नै भने।
सर, मेरो एउटा प्रश्न, मैले जस्तै यो जिज्ञासा पनि हो सर होइन, जस्तै नेपालमा जस्तै गभर्नर एउटा हुन्छ, एउटा पार्टीले नियुक्ति गरे हुन्छ, गभर्मेन्ट अर्को आउँछ, त्यसको मारमा प्रत्यक्ष मारमा चाहिँ जनता परेको देखिन्छ। योभन्दा अगाडिको चाहिँ कालमा पनि महाप्रसादजीको कालमा उहाँलाई एमाले नियुक्ति गर्यो, दोस्रो पटक त्यहाँ आउनुभयो कङ्ग्रेस माओवादीको सरकार जहाँ छ, उहाँले असहयोग गर्नुभयो भन्ने कुरा धेरै नै आइन्छ। जस्तै हुन्छ नि त्यो अब चाहिँ लगानी गर्नलाई रोक गर्ने अथवा लघुवित्तलाई चाहिँ सर्टेन पर्सेन्ट मात्रै चाहिँ डिभिडेन्ड दिन पाउने जस्तो कुराहरू चाहिँ थियो। यो साँच्ची नै किन यो तपाईँलाई यो के हो, यो सत्य हो कि होइन सर? जस्तै यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनता चाहिँ मार्न परिरहेको हुन्छ, यो गभर्नर चाहिँ एउटा पार्टी नियुक्ति गरिदिन्छ अनि सरकार चाहिँ एउटा आइदिएपछि चाहिँ अनि सरकार असफल बनाउनलाई पनि गभर्नरले त्यो राम्रो पोलिसी ल्याउँदै नल्याउने के सर? अब अहिले पनि हेर्नुहोस्, अब यत्रो दुवैजना चाहिँ यत्रो गभर्नर पनि यति हाई क्वालिफाइड, अर्थमन्त्री पनि यति हाई क्वालिफाइड, यति राम्रो बजेट आउँदा जनतामा चाहिँ आश आउनुपर्ने निराशै निराश छ क्या सर,
सही हो, जति एकदम सही हो।
होइन सर? अब
हामीले मनिटरी पोलिसी अथवा फिस्कल पोलिसीलाई जति एक्सपेन्सन गऱ्यौँ, जसलाई हामी एक्सपेन्सनरी भनेर भन्छौँ, पिपुलका समस्यालाई एड्रेस गर्ने, प्रत्येक समस्यालाई एड्रेस गर्ने खालको हामीले पोलिसीहरू लिएर आयौँ भने फ्रस्ट्रेसन आउँदैन, एग्रेसन हुँदैन, भायोलेसन हुँदैन, पोलिटिकल इन्स्टेबिलिटी हुँदैन, होइन? अहिले चाहिँ के छ भने म जान्ने, म विद्वान भनेर तिघ्रा ठटाएर मात्रै त हुँदैन नि त। अहिले त बुद्धिको खेल हो नि त, दुनियाँ त बुद्धिलाई रेकग्नाइज गर्ने त हो नि, होइन? ज्ञान त इम्प्लिमेन्ट गरेपछि न ऊ ज्ञानी हो कि अज्ञानी हो भन्ने त उसको व्यवहारबाट थाहा हुने हो नि त। सर्टिफिकेटले कोही ज्ञानी हुँदैन। बिएमए पास गर्दैमा, पिएचडी गर्दैमा कोही पनि विद्वान हुने होइन, इन्टेलिजेन्ट हुने होइन। इन्टेलिजेन्ट मान्छेले चाहिँ प्रब्लमको सोलुसन खोज्छ, त्यो चाहिँ इन्टेलिजेन्ट हो। सर्टिफिकेट हुँदैमा तपाईँ इन्टेलिजेन्ट नभन्नुहोस्, एजुकेटेड हो। एजुकेटेड हुनु र इन्टेलिजेन्ट हुनुमा दुईवटा फरक कुरा हो। They are educated people, not intelligent. Intelligent people solve the problem, they are not problem creator. उनीहरू समस्याको समाधान गर्नुपर्छ, त्यो हो इन्टेलिजेन्ट भनेको। त्यसैले हामी कहाँ केही समस्याहरू छन्, त्यो क्रमशः समाधान हुँदै जाला। र तपाईँहरूले जुन मिडियाले जुन रोल प्ले गरिरहनु भएको छ जनतालाई एजुकेट गर्नलाई, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। Thank you very much.
जस्तै एउटा अन्तिम अन्तिम सर मैले सोधिहालेँ, अब जस्तै भनौँ न सर, अब मान्छेले यहाँ मिडियामा सामाजिक सञ्जालमा आउँछ, अब यहाँ पैसा चाहिँ लगानी चाहिँ बाहिर गइसकेको छ होइन, जस्तै ठुलो उद्योगपतिहरू चाहिँ उद्योगपति नैलाई नै अब जो मेन इन्भेस्टरहरू उनीहरू नै यसो हसु के अरे निराशा बनाइसकेपछि त ब्याङ्कमा जति नै लगानी भए पनि त्यो जति थाहा छ नि त, अब सिङ्गल डिजिटमा आइसक्यो ब्याजदर, लगानी गर्ने कोही पनि छैन।
हो, एक्ज्याक्टली,
कहाँ यसको यो हिसाबले त 5-10 वर्षमा त नेपाल त झन् कोल्याप्सै हुने अवस्था भयो नि सर।
एकदमै सही, एकदम सही कुरा भन्नु। जबसम्म बिजनेसको कन्फिडेन्स बढ्दैन, कन्ज्युमरमा खर्च गर्ने क्षमता बढ्दैन, तबसम्म इकोनोमी बुम त हुँदै हुँदैन। अहिले त्यो सम्पूर्ण रूपमा सबै क्षेत्रमा बिजनेस यो कन्फिडेन्स लुज भएको स्थिति छ। तपाईँ क्यापिटल मार्केट हेर्नुहोस् अथवा ब्याङ्किङको लिक्विडिटी हेर्नुहोस् ब्याङ्कको। त्यसैले अहिले बिजनेस कन्फिडेन्स पिपुलको लुज भएको स्थिति छ, यसलाई हामीले बुस्टअप गराउनुपर्छ र त्यसमा रोल मिडियाकै हो। मिडियाले राम्रो रोल प्ले गर्नुहोस् अवश्य पनि। Good days, let's hope good days will come. Thank you.